बढी महत्त्व दिने भएकोले अहिले हामीले कृषिको लागि चाहिँ यो भौगोलिक हिसाबले वार्ड नम्बर 2 मा चाहिँ हामीले डिप बोरिङ चाहिँ को अहिले चाहिँ हाम्रो चाहिँ टेन्डर भइरहेछ, जो चाहिँ त्यो 24 घन्टा पानी चाहिँ निकाल्नको लागि।
हजुर,
रानीपानीमा चाहिँ भौगोलिक हिसाबले चाहिँ त्यो अलिकति फराकिलो भएको हुनाले होइन, सिँचाइको लागि चाहिँ डिप बोरिङ के 24 आवर चाहिँ पानी निकाल्ने चाहिँ हाम्रो चाहिँ अहिले डिपिआरको चाहिँ कार्यक्रम चाहिँ अगाडि सिद्धिएर हाम्रो चाहिँ अब टेन्डरको चाहिँ ऊ चाहिँ अगाडि बढाएको छ।
खानेपानीको समस्या। हजुर,
अब त्यो चाहिँ यो वर्ष चाहिँ हामीले चाहिँ पक्कै पनि त्यो डिपिआरको काम सिद्धिएपछि त्यो टेन्डर पनि भइसकेको छ। त्यो टेन्डर भइसकेपछि हामीले पक्कै पनि त्यो सम्पन्न गर्छौँ। अहिले हामी पानी निकाल्छौँ पक्कै पनि। जति बसोबास गर्नुहुन्छ, समाजको लागि केही गर्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ, शिक्षामा हुनुहुन्छ, होइन, सबै रोजगारीकोमा पनि हुनुहुन्छ, जति पनि यहाँ बसोबास गर्ने जनताहरू हुनुहुन्छ, विशेष गरी यहाँको मतदाताहरू, म यसरी भन्न चाहन्छु, यहाँको मतदाताहरूको चाहिँ चेतना परिवर्तन भयो भने यो गाउँपालिका परिवर्तन हुन्छ। यहाँको मतदाताको चाहिँ चेतना परिवर्तन गर्न सकेनौँ भने यो बिहादी गाउँपालिका होइन, कुनै पनि पालिकाको चाहिँ कुनै कोणबाट चाहिँ परिवर्तन गर्न सक्दैनौँ। परिवर्तन भन्नाले यहाँको जनताले चाहिँ रोज्न जान्न पर्यो के, रोज्न सक्न पर्यो, काम गर्ने मान्छे रोज्न जान्न पर्यो, काम गर्न सक्ने।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु धौलागिरी मिडिया युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा। आज पनि तपाईकै साथमा हामी उपस्थित भइसकेका छौँ। धौलागिरी मिडिया युट्युब च्यानलले के के कुरामा काम गर्दै आएको छ तपाईलाई अवगत नै छ। त्यसै गरी आज हामी आइपुगेका छौँ। हामीले स्थानीय तहले गरेका गतिविधिहरूको बारेमा पनि तपाईलाई जानकारी दिने गरेका छौँ। त्यस्तै अनुसार नै हामी आज बिहादी गाउँपालिकाको कार्यालय यहाँले अगाडि देखिसक्नु भएको छ। हाम्रा आजका अतिथिको हुनुहुन्छ भनेर ब्यानरमा र अध्यक्षज्यू हुनुहुन्छ हामीसँग, बिहादी गाउँपालिकाका अध्यक्ष प्रवीण गुरुङज्यू हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्दैछौँ। धौलागिरी मिडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
अहिले म यो गाउँपालिकाकै काममै व्यस्त भइरहेको छु।
हजुर, के गर्दै हुनुहुन्छ पहिलो? अब जस्तो यहाँ उम्मेद्वार उठिरहँदा गाउँमा चाहिँ चुनावी घोषणाका कार्यहरू के के पूरा गर्दै हुनुहुन्छ?
क्रमिक रूपमा चाहिँ सबै कामहरू चाहिँ अगाडि बढिरहेका छन्।
हजुर,
विशेष गरी चाहिँ अहिले हामी यहाँ निर्वाचित भइसकेपछि कृषि, शिक्षा, स्वास्थ्यमा हामीले चाहिँ जोड दिइरहेका छौँ। त्यो अनुरूप हाम्रो चाहिँ कृषिमा पनि कामहरू अगाडि बढिरहेकै छ। अब स्वास्थ्यको कामहरूमा पनि अगाडि बढिरहेकै छ र हामीले चाहिँ यो शिक्षाको कामलाई पनि अगाडि बढिरहेकै छौँ।
बढाउनु भएको छ। जस्तो यहाँले चाहिँ घोषणा पत्रमा उल्लेख भए अनुसार काम गर्दै हुनुहुन्छ क्रमिक रूपमा, होइन? यहाँले चाहिँ कृषिमा काम गर्नु भएको छ। पछिल्लो समयमा वैदेशिक रोजगारमा जाने युवाहरूको लर्को छ। यहाँको यो पालिकाले त्यो वैदेशिक रोजगारमा जाने युवाहरूको लागि यही रोक्नको लागि पहल थाल्नको लागि के के कामहरू गर्नुभएको छ?
एकदम राम्रो क्वेसन उठाउनु भयो। यो वैदेशिक रोजगारमा जानको लागि हामी रोकथाम गर्नको लागि भनेर यो बिहादी गाउँपालिकाले प्रथमतः हामीले कृषिमा चाहिँ स्वरोजगार युवा कृषि व्यवसाय बनाउने हिसाबले हामीले चाहिँ स्वरोजगार युवाहरूलाई चाहिँ हामीले चाहिँ बजेटको पनि व्यवस्था गरेका छौँ यहाँका।
हजुर, कतिजना युवाहरूको लागि प्रथम चरण दोस्रो हुन्छ होला नि यो नि, होइन?
यो त धेरै हुन्छ। अब जस्तै युवा स्वरोजगार भन्ने हाम्रो कार्यक्रम पनि छ, त्यो अन्तर्गत पनि हामीले काम गरिरहेका छौँ र कृषि अन्तर्गत चाहिँ यो आर्थिक वर्षमा मात्रै हामीले झन्डै 300 जनालाई हामीले तालिम पनि गरिसकेका छौँ।
हजुर हजुर, कस्तो खालको तालिम दिनुभएको छ?
यहाँ अहिले जस्तै टमाटर उत्पादन गर्ने, होइन, तरकारीको विभिन्न काउली, होइन, आलु, तरकारीको सबै आइटमको चाहिँ चाहना अनुसार, उहाँहरूको चाहना अनुसारको र माटो चाहिँ हामीले चाहिँ यो सोइल टेस्ट गर्छौँ।
हजुर
त्यो टेस्ट गरिसकेपछि के उत्पादन हुन्छ त्यो अनुसारको चाहिँ हामीले उहाँहरूलाई तालिम दिलाएर अहिले चाहिँ हाम्रो कृषिमा लागेर चाहिँ स्वरोजगार चाहिँ हाम्रो चाहिँ युवाहरू चाहिँ निस्किरहेको छ यहाँ चाहिँ।
हजुर, जस्तो यहाँले अब 300 जना युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनुको लागि पहल थाल्दै हुनुहुन्छ, उहाँहरूको आशा के छ?
आशा उहाँहरूको चाहिँ यहाँ वास्तवमा चाहिँ समस्या भनेको बजारीकरणको थियो।
हजुर।
उत्पादन हुने तर बजारको अभाव थियो।
हजुर।
यो बजारको अभावलाई न्यूनीकरण गर्नको लागि हामीले यो गाउँपालिकाले उत्पादन भएका कुराहरू हामीले अन the स्पोटमा गएर उठाइदिन्छौँ।
हजुर।
त्यसैको लागि हामीले चाहिँ अहिले कृषि एम्बुलेन्स चाहिँ हामीले सुरुवात गरेका छौँ। यहाँ कृषि एम्बुलेन्सको चाहिँ यो आर्थिक वर्षमा हामीले सुरुवात गरेका छौँ।
हजुर।
कृषि एम्बुलेन्स मार्फत उहाँहरूको चाहिँ उत्पादन भएका चिजवस्तुहरू चाहिँ सबै हामीले उठाइदिन्छौँ र उहाँहरूलाई चाहिँ अन the spot चाहिँ हामीले चाहिँ अनुदान पनि व्यवस्था गरेका छौँ र हामीले त्यो बजारमा लगेर चाहिँ बेचिदिनेसम्म चाहिँ यो बिहादी गाउँपालिकाले जिम्मा लिएको छ।
जो कृषकको समस्या हल गर्नको लागि तपाईँहरूले कृषकले उत्पादन गरेका तरकारीहरू तपाईँहरूले बिक्री गरिदिनुहुन्छ, यो पहल थाल्नु भएको छ।
एकदम।
यो निरन्तरता पाओस् यहाँको कार्यकालबाट, हामी यो अपेक्षा गर्छौँ। जस्तो अब स्वास्थ्यमा के के गर्नु भएको छ?
स्वास्थ्यमा हामीले यो हस्पिटलको चाहिँ अलि यो यहाँको बिहादी गाउँपालिकादेखि अलिकति पहुँच टाढा भएको हुनाले हामीले हरेक 6-6 महिनामा चाहिँ हामीले स्वास्थ्य शिविरहरू राख्छौँ र स्वास्थ्य शिविर राख्छौँ।
हजुर।
उहाँहरूको चाहिँ रोग पत्ता लगाइसकेपछि हामीले यो चैत 27 गते पनि हामीले चाहिँ स्वास्थ्य शिविर, बृहत स्वास्थ्य शिविर हामीले राखेका छौँ। कतिको जानकारी पाउनुभयो।
हजुर। हजुर।
त्यो स्वास्थ्य शिविरबाट चाहिँ उहाँहरूलाई चाहिँ जुन रोग थियो त्यो रोग चाहिँ पत्ता लगाएर अपरेसन गर्नेसम्मको चाहिँ फ्री निःशुल्क अपरेसन गर्ने व्यवस्था मिलाएर हामीले चाहिँ 65 जना चाहिँ हामीले लिस्ट तयार पारेका थियौँ। त्यो मध्येमा चाहिँ 10-15 जना चाहिँ छुट्नुभयो होला, नत्र अन्य बिरामीहरू चाहिँ अहिले निःशुल्क चाहिँ स्वास्थ्य उपचार गरेर फर्किएको अवस्था छ अहिले।
हजुर।
त्यसको चाहिँ जनतालाई प्रत्यक्ष फाइदा के भयो भने यहाँ धेरै फेसबुकहरू पनि लेखिरहेको अवस्था छ। उहाँहरू चाहिँ जुन गएर आउनुभयो उहाँहरूको चाहिँ झन्डै 5-7 लाख पैसा खर्च हुने पैसा अहिले चाहिँ यो स्वास्थ्य शिविर राखिदिनाले, यो बिहादी गाउँपालिकाले स्वास्थ्य शिविर राखिदिनाले त्यो चाहिँ उहाँहरूलाई राहत भयो। उहाँहरूको चाहिँ 50-60 हजार खर्च भयो आते जाते, तर चाहिँ उहाँ लाग्ने पैसाहरू 5-6 लाख रुपियाँ लाग्ने रहेछ, त्यो पैसा चाहिँ उहाँहरूको चाहिँ बचत भयो।
बचत भयो। हजुर।
त्यसैले हामीले स्वास्थ्यको लागि चाहिँ हामीले निरन्तर लागिरहेका छौँ। अब यो आँखाको चाहिँ हामीले चाहिँ यहाँ शाखा ल्याउन खोजिरहेको छ हिमालयन आँखा हस्पिटलको, होइन।
हजुर।
यो चाहिँ हामीले चाहिँ अब यहीँ शाखा राखेर आँखाको चाहिँ बिरामीहरूलाई चाहिँ अब कम्तीमा हस्पिटलसम्म उहाँतिर पोखरासम्म पुग्नको लागि, भैरवसम्म पुग्नको लागिबाट चाहिँ अबको यो आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ हामीले रोक्ने काम चाहिँ अगाडि बढाएका छौँ।
हजुर।
त्यस्तो चाहिँ अगाडि बढिरहेको छ।
कामहरू गर्नुभएको छ। जस्तो यहाँको यो बिहादी गाउँपालिकाभित्रको विद्यालयको अवस्था कस्तो छ?
ठ्याक्कै यो विद्यालयको अवस्था भन्ने हो भने अहिले हामीले चाहिँ धेरै सुधारात्मक हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर।
हामीले चाहिँ अहिले समायोजनको कार्यलाई पनि हामीले चाहिँ के अरे अन्तिम टुङ्गोमा पुर्याएका छौँ। यो चाहिँ त्यही भएर पढाइको गुणस्तर बढाउनको निमित्त बारम्बार हामी चाहिँ लागिरहेका छौँ। र यो तपाईँले अघि उठाउनु भएको क्वेसन अनुसार यो चाहिँ पासपोर्ट बोकेर जाने क्रमलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले चाहिँ यो शिक्षातर्फको अहिले चाहिँ हामीले निःशुल्क शिक्षक सेवा आयोग र लोकसेवा आयोग चाहिँ हामीले घरमै बसेर निःशुल्क चाहिँ अनलाइन क्लास चाहिँ हामीले सञ्चालन गरेका छौँ। त्यो भनेको हामीले ठ्याक्कै त्यो वैदेशिक चाहिँ रोजगारमा जाने युवाहरूको लागि चाहिँ टार्गेट गरेर त्यसलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ निःशुल्क लोकसेवा आयोग र शिक्षा सेवा आयोग, त्यो मात्र नभएर हामी गरिबीको कारणले गर्दा चाहिँ लोकसेवा पढ्न जान नसक्ने अनि निःशुल्क चाहिँ के अरे शिक्षा सेवा आयोग पढ्न जान नसक्ने यो गरिब परिवारको चाहिँ सबै जनतालाई चाहिँ त्यसले सेवा दिएको छ, सुविधा दिएको छ।
टार्गेट गर्नुभयो।
त्यसैले मैले अहिले यो शिक्षामा चाहिँ शिक्षाको चाहिँ गुणस्तर पनि बढाउने, गुणस्तर बढाएर मात्र भएन, कहाँ उपयोग गर्ने त सर्टिफिकेट लिएपछि त्यो सर्टिफिकेट कम्तीमा यहाँ चाहिँ पढ्न जान नसक्ने, सहरमा जान नसक्ने जनताको लागि चाहिँ अहिले चाहिँ लोकसेवा आयोग र शिक्षा सेवा आयोगको चाहिँ अनलाइन कक्षा चाहिँ सञ्चालन भइरहेको छ, अहिले निरन्तर चलिरहेको छ।
कक्षा तयार। हजुर। जस्तो अनलाइन कक्षा लोकसेवा र शिक्षा हैन शिक्षक सेवा आयोगको चाहिँ कक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, यसमा चाहिँ कस्तो बेनिफिट पाउनु, प्रतिक्रिया कस्तो छ, सहभागीको कतिको उत्साहजनक सहभागी हुनुहुन्छ?
धेरै सहभागीहरू हुनुहुन्छ अहिले। हामीले यो पहिलो चाहिँ चरणमा चाहिँ 200 जनालाई चाहिँ अहिले हामीले अनलाइन क्लास चाहिँ दिइरहेका छौँ।
हजुर।
200 जनालाई अहिले 200 जनाको चाहिँ क्रम अगाडि बढेको छ।
हजुर। हजुर।
अब यो आगामी आर्थिक वर्षमा चाहिँ कति हुन्छ, हामीले जति चाहिँ यहाँ चाहिँ आवेदन आयो ती आवेदन आएका जुन चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब अनलाइन क्लासमा चाहिँ हामीले जोइन गरेका छौँ। अहिले हाम्रो एक हप्ता जति भयो सुरुवात भएको।
जस्तो तपाईँले भने जस्तै सामान्य परिवारको व्यक्तिलाई त जसरी पनि यहाँ कोटा पाउने भयो, अन्य सबै इच्छुकलाई लिनु भएको छ कि सबै गाउँपालिकाभित्र सबैजनाले चाहनु भयो भने गाउँपालिकाले त्यो क्लासलाई निरन्तरता दिन्छ?
सबै इच्छुकलाई लिएको छ, दिन्छ। गाउँपालिकाभित्र यहाँको नागरिक हुनु पर्यो, ऊ चाहिँ यहाँबाट वैदेशिक रोजगारको लागि चाहिँ बाहिर गएर बसिरहेको छ भने पनि उहाँलाई पनि हामीले चाहिँ सहुलियतको रूपमा चाहिँ हामीले यहाँ गरिएको छ निःशुल्क।
हजुर हजुर, गर्नुभएको छ। जस्तो यहाँको पूर्वाधारको अवस्था कस्तो छ?
पूर्वाधारको अवस्था त हाम्रो राम्रै छ अहिले। हामीले चाहिँ कालोपत्रे पनि हामीले गरिरहेका छौँ।
हजुर हजुर,
अनि कालोपत्रेको अवस्था पनि हेर्नुभयो तपाईँले, त्यहाँ हेर्नुभयो होला सायद आउनुभयो त। अब राम्रै छ। हामीले चाहिँ पूर्वाधारको अवस्थाहरू जीर्ण अवस्थामा थियो पहिला, अहिले चाहिँ कालोपत्रे भएका छन्। कसैमा चाहिँ ग्राभेलिङ भएको छ होइन, ड्रेन नभएको ठाउँमा ड्रेन बनाएर चाहिँ अहिले ग्राभेलको कुराहरू अनि चाहिँ अहिले यो ढलानका कुराहरू छन्। अहिले त्यो कामहरू चाहिँ अगाडि बढेकै छ।
अगाडि बढेका छन्। जस्तो यो अब संघीयता लागू भइसकेको पनि यो तपाईँ दोस्रो कार्यकालमा हुनुहुन्छ होइन, तपाईँ युवा नेता पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँ आइसकेपछि पालिकामा के के कुराहरूमा परिवर्तन गर्नुभयो?
अहिले परिवर्तनको हिसाबले त हामीले काममा र हाम्रो चाहिँ उमा के अरे हामीले अगाडि बढ्न खोजेको चाहिँ विषयवस्तुमा चाहिँ हामीले अगाडि बढाएका छौँ।
हजुर
परिवर्तनका कुराहरू त हामीले अगाडि बढाएका छौँ।
हजुर
त्यो परिवर्तन गर्नुभन्दा पहिला यहाँको कामले परिवर्तन गर्नुभन्दा मैले यहाँ चाहिँ मिडिया मार्फत पनि के भन्न चाहन्छु भने पहिला यहाँका जनताको, यहाँको अभिभावकको, यहाँको राजनीतिक दलको, यहाँको समाजसेवीको, यहाँको जनप्रतिनिधिको पहिला चेतना चाहिँ परिवर्तन गर्न पर्छ।
हजुर
चेतना परिवर्तन गर्न सक्यौँ भने यो बिहादी गाउँपालिकाको चाहिँ विकास पक्कै पनि हुन्छ। त्यसको लागि चाहिँ हामीले हरदम चाहिँ प्रयास गरेका छौँ र चाहिँ हामीले चेतना परिवर्तन सँगसँगै पनि बिहादीमा चाहिँ धेरै कुराहरू चाहिँ परिवर्तन गरेका छौँ। मैले यहाँ एउटा कुरा जोड्न बिर्सेछु, कृषिमा बढी महत्त्व दिने भएकोले अहिले हामीले कृषिको लागि चाहिँ यो भौगोलिक हिसाबले वार्ड नम्बर 2 मा चाहिँ हामीले डिप बोरिङ चाहिँ को अहिले चाहिँ हाम्रो चाहिँ टेन्डर भइरहेको छ, जो चाहिँ त्यो 24 घन्टा पानी चाहिँ निकाल्नको लागि।
हजुर,
रानीपानीमा चाहिँ भौगोलिक हिसाबले चाहिँ त्यो अलिकति फराकिलो भएको हुनाले होइन, सिँचाइको लागि चाहिँ डिप बोरिङ के 24 आवर चाहिँ पानी निकाल्ने चाहिँ हाम्रो चाहिँ अहिले डिपिआरको चाहिँ कार्यक्रम चाहिँ अगाडि सिद्धिएर हाम्रो चाहिँ अब टेन्डरको चाहिँ ऊ चाहिँ अगाडि बढाएको छ।
खानेपानीको समस्या हजुर
अब त्यो चाहिँ यो वर्ष चाहिँ हामीले चाहिँ पक्कै पनि त्यो डिपिआरको काम सिद्धिएपछि यो टेन्डर पनि भइसकेको छ। त्यो टेन्डर भइसकेपछि हामीले पक्कै पनि त्यो सम्पन्न गर्छौँ। अहिले हामी पानी निकाल्छौँ पक्कै पनि, त्यो पनि कृषिमै जोडिएको हो। यो पानी नभएको कारणले चाहिँ हामी उत्पादनसँग जोडाउन सकिरहेको छैनौँ। धेरै बाँझो राख्ने चाहिँ चलन छ यहाँ, अनि जमिन चाहिँ अहिले बाँझो राख्न नपाइने भन्ने चाहिँ हाम्रो चाहिँ त्यो पनि अवधारणा चाहिँ अगाडि बढाइएको छ।
बढाउनु भएको छ। जस्तो अब यहाँबाट बसाइसराई जानेको कतिको सङ्ख्या बढ्दो छ कि?
यही हो बसाइसरै त्यो बसाइसरै चाहिँ नजानको लागि, रोक्नको लागि नै अहिले यो सबै कार्यक्रमहरू त्यही नै हो।
हजुर
शिक्षालाई गुणस्तर, कृषिमा चाहिँ आय आर्जनसँग चाहिँ जोडाउने होइन, यही हो कार्यक्रमहरू।
हजुर,
अनि चाहिँ अनलाइन क्लासहरू दिने, सधैँ चाहिँ होइन राष्ट्र सेवक बनाउनु पर्यो भन्ने हेतुले चाहिँ हामीले चाहिँ अहिले अनलाइन क्लासहरू चाहिँ सञ्चालन गरेको हो। सधैँ पासपोर्ट बोक्ने विदेशी जाने, पासपोर्ट बोक्ने विदेशी जाने क्रम छ र यहाँ चाहिँ शिक्षा र स्वास्थ्यले गर्दा बसाइसरेको पनि यहाँ रेकर्डेडहरू छन्। त्यो रोक्नको लागि अहिले स्वास्थ्यमा, शिक्षामा, कृषिमा महत्त्व दिएको कारण यही हो खास।
जोड दिनु भएको छ। जस्तो यहाँका युवाहरू, अब यहाँका बासिन्दा, बिहादी गाउँपालिकाभित्रका बासिन्दाको जनचेतनालाई वृद्धि गर्ने भन्नुभयो, कस्तो खालको यहाँको माग केमा छ? यहाँले पनि कतिपय कुराहरू काम गरिसक्नु भएको छ, सम्पन्न भइसकेका पनि होलान्, कस्तो अनुभव पाउनु भएको छ?
यहाँ चेतना चाहिँ परिवर्तन भन्ने बित्तिकै चाहिँ हामीले अब पढाइमा, लेखाइमा यो परिवर्तन हुने होइन कि हामीले चाहिँ जुनसुकै काम छ, मैले भनिसकेँ नि, हरेक राजनीतिक दल, हरेक समाजसेवी यहाँ जो जति बसोबास गर्नुहुन्छ, समाजको लागि केही गर्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ, शिक्षामा हुनुहुन्छ होइन, सबै रोजगारीकोमा पनि हुनुहुन्छ, जति पनि यहाँ बसोबास गर्ने जनताहरू हुनुहुन्छ, विशेष गरी यहाँको मतदाताहरू, म यसरी भन्न चाहन्छु, यहाँको मतदाताहरूको चाहिँ चेतना परिवर्तन भयो भने यो गाउँपालिका परिवर्तन हुन्छ।
हजुर
यहाँको मतदाताको चाहिँ चेतना परिवर्तन गर्न सकेनौँ भने यो बिहादी गाउँपालिका होइन, कुनै पनि पालिकाको चाहिँ कुनै कोणबाट चाहिँ परिवर्तन गर्न सक्दैनौँ।
परिवर्तन भन्नाले यहाँको जनताले चाहिँ रोज्न जान्न पर्यो के, रोज्न सक्न पर्यो, काम गर्ने मान्छे रोज्न जान्न पर्यो, काम गर्न सक्ने खुबी भएको प्रतिनिधि रोज्न जान्न पर्यो यहाँको जनताले, मतदाताले, र मात्र यो गाउँपालिका बन्ने हो नि। सधैँ यो राजनीति भनेको छ, ऊ राजनीति भनेको छ, हिजो बिहानदेखिको ट्रेन्ड के छ, बाटै बनाउने कुलै बनाउने भन्दा अरू केही आउँदैन यहाँ। कम्तीमा स्वास्थ्यमा लगानी गरौँ, शिक्षामा लगानी गरौँ, कृषिमा लगानी गरौँ भन्ने मानसिकता ल्याउनु पर्यो। कृषिमा लगानी गर्ने बित्तिकै के छ भने आफ्नो आय अर्जनसँग जोडिने चाहिँ बाटो आउँछ। शिक्षामा जोडिने बित्तिकै त्यो पनि रोजगारीसँगै जोडिने हो लास्टमा। त्यो श्रमसँग जोड्न पर्यो कि जुनसुकै काम गरे पनि श्रमसँग जोड्न पर्यो। त्यो श्रमसँग जोडिने खालका कामहरू सञ्चालन गऱ्यौँ भने मात्र पो यहाँ विकास हुन्छ त, नत्र कसरी विकास हुन सक्दछ?
गतिविधिहरू चाहिँ सञ्चालन गर्नु पर्यो। अहिले चाहिँ तपाईँले भनिरहेका कुरामा परिवर्तन गर्नको लागि नै तपाईँ यो ठाउँमा हुनुहुन्छ। पक्कै पनि यहाँको यही कुराहरू र यहाँको कामहरू नै यसरी गयो भने यो बिहादी गाउँपालिका चाहिँ केही सुधार उन्मुख होला, हामी यो अपेक्षा पनि गर्न चाहन्छौँ। तपाईँ युवा नेता, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ अझै पनि होइन, धेरै कामहरू यहाँले गर्नुपर्नेछ। जस्तो यहाँले पहिला यहाँ पालिकामा नआउँदै र पालिकामा आइसकेपछि कतिको फरक पाउनुभयो?
अनि अहिले मैले फरक पाउनुभन्दा यहाँका जनताले फरक पाउनु पर्यो।
हजुर,
त्यो हामीले अब यो फरक पाइयो
काम गर्दा हुन्छ नि, सामाजिक काम गर्दा तपाईँले समाजमा आफ्नो हिसाबले काम गर्नुहुन्थ्यो, अहिले पालिकामा आइसकेपछि पालिका अध्यक्ष हुँदा कतिको फरक पाउनुभयो, सहज कतिको रहेछ?
एउटा फरक छ। अब के फरक छ भने आफै काम गर्दा चाहिँ सबै कुराहरू चाहिँ हामीबाट अपेक्षा गरेको चाहिँ सबै कुरा पुरा गर्न पनि सक्दैनौँ।
हजुर,
अहिले कम्तीमा यो गाउँपालिका अध्यक्ष भइरहँदा गाउँपालिकाको आउने बजेट, केन्द्रबाट ल्याउने बजेट, प्रदेशबाट ल्याउने बजेटसम्म यहाँको जनताको चाहना अनुरूप, माग अनुरूप चाहिँ कम्तीमा बजेट पनि हामीले चाहिँ ल्याउन सकिएको छ। ब्याधी गाउँपालिकाको चाहिँ बजेटबाट पनि विनियोजन गर्न सकेका छौँ। यही हो फरक।
फरक देख्नु भएको छ। के छ अरू यहाँले नयाँ योजनाहरू, यो चाहिँ कुराहरू गर्यो भने आर्थिक रूपमा हामी सक्षम भयौँ भने गाउँपालिकाले यो कुराहरूमा जोड दियो भने पालिकालाई चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने चाहिँ के छ?
मेरो समृद्ध बनाउने भनेको त अहिले वृद्ध बाआमाहरूलाई अलि धेरै वर्ष बचाउन सक्यौँ भने उहाँहरूको स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ निरन्तर चाहिँ चेकअप गर्ने।
हजुर
अनि उहाँहरूको अहिले मैले के गरेको छु भने हाम्रो यो अहिले ब्याधी गाउँपालिकाले यो सामाजिक सुरक्षा भत्ताहरू चाहिँ यो घोषणापत्रहरू अनुसारै काम गरिएको छ।
हजुर
अहिले चाहिँ वार्ड वार्डमा लगेर वितरण गरेका छौँ।
हजुर
वार्ड वार्डमा हामीले लगेका छौँ, तर उहाँहरूको स्वास्थ्य परीक्षण पनि गर्छौँ। हामीले स्वास्थ्य परीक्षण गर्छौँ र भत्ता पनि वार्डबाट वितरण गरेका छौँ। यसमा चाहिँ वृद्ध बाबा आमाहरू चाहिँ अत्यन्तै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ उहाँहरू, होइन।
हजुर।
अनि यो यसो स्वास्थ्य परीक्षणहरू ल्याइदिँदा उहाँहरूलाई चाहिएका स्वास्थ्य अब चाहिएकै त्यही हो नि। उहाँहरूलाई अब चाहिँ बाटो घाटो पुल पुलेसा भन्दा उहाँहरूको स्वास्थ्यलाई चाहियो, स्वास्थ्य चाहिँ ख्याल गर्नुपर्ने छ। त्यही भएर मैले जोड दिएकै स्वास्थ्य, शिक्षा, कृषि भनेको बारम्बार यही नै भनिरहेको छु, होइन। हामी त्यही अनुसार पनि हामीले अगाडि बढेका छौँ।
त्यही अनुसार तपाईँको टिम चाहिँ लाग्नु भएको छ।
केही टिमै लागिरहेको छ,
टिमवर्क कतिको चाहिँ टिम वर्किङ छ?
टिमवर्क राम्रै छ। अहिलेको पालिकामा चाहिँ निर्वाचित जनप्रतिनिधिहरू, होइन, अब चाहिँ राम्रो राम्रो के अरे एजेन्डा आएको कुराहरूमा चाहिँ उहाँहरूले पनि साथ दिनुभएकै छ, राम्रै साथ दिइरहनु भएको छ, होइन।
वडा अध्यक्ष। हजुर हजुर
कार्यपालिकामा हुनुभएको छ, त्यो चाहिँ खासै केही खास विवाद पनि छैन। अब उहाँहरूको चाहना पनि त्यही हो, मेरो चाहना पनि त्यही हो, होइन। यो चाहना व्यक्तिगत आफ्नो चाहना पूर्ति गर्ने त होइन, यहाँको सामाजिक चाहना, यहाँको जनताको चाहना पूर्ति गर्ने हो।
हजुर,
त्यो चाहना पूर्ति गर्नको लागि चाहिँ मलाई खासै त्यस्तो अप्ठ्यारो केही पनि छैन।
केही छैन। जस्तो यहाँले गरेका यो होइन आफ्नो कार्यकालमा गरेका पालिकाको यो गतिविधिहरू 15-20 मिनटमा त के सकिएला र होइन। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, यहाँ पनि व्यस्त हुनुहुन्छ। मैले सोध्न भुलेका र यहाँले बताउनै पर्ने, जानकारी दिनुपर्ने कुराहरू केही छन्?
एउटा त्यही कृषि सम्बन्धी छ। एउटा के छ भने हामीले कृषिले अलि महत्त्वको रूपमा लिएको हुनाले यो अहिले हामीले हाइटेक टनेल चाहिँ वितरण गरेका छौँ।
हजुर
अहिले हामी 94 जना कृषकहरूलाई चाहिँ हाइटेक टनेल चाहिँ हामीले वितरण गर्न सफल भएका छौँ। अहिले त्यसको कार्य चाहिँ अब 90% काम सुरु सिद्धिसकेको छ। कम्तीमा त्यो हाइटेक टनेलभित्र उत्पादन गरेको चिजहरू बेच्न बजारीकरण गर्न सक्यौँ भने त्यो परिवारमा एउटा चाहिँ 7-8 जना परिवार पाल्ने चाहिँ उहाँहरूको चाहिँ त्यहाँबाट आम्दानी हुन्छ। त्यसैले अब फेरि आगामी वर्ष पनि, आगामी आर्थिक वर्ष पनि पक्कै पनि फेरि अब अहिले नपाउनु भएका कृषकहरूले र कृषकहरूलाई अबको चाहिँ बजेटमा फेरि अब चाहिँ हामीले यो चाहिँ माथि सङ्घबाट पर्ने बजेट हो, उहाँबाट चाहिँ पहल गरेर कम्तीमा अब नपाउने कृषकहरूलाई पनि हाइटेक टनेलबाट उहाँलाई चाहिँ पक्कै पनि सुविधा पुर्याउने मेरो चाहिँ एउटा धोका छ। उहाँहरूलाई चाहिँ त्यो चाहिँ पूर्ति गर्ने कम्तीमा पहिला चाहिँ सबैजनाले पाउनु भएन, अहिले धेरैजनाले फर्म लगाउनु भएको थियो, जम्मा 94 जनाले मात्रै पाउनुभयो। अब त्यो उहाँहरूलाई पूर्ति गर्नको लागि पक्कै पनि यो कृषिमा जोडिएको हुनाले यो बिहादी गाउँपालिका तपाईँ यसो विचार गर्नु होला, तपाईँले हेर्दै जानुहोस्, यहाँ हाइटेक टनलै टनल देख्नुहुन्छ। त्यही भएर केही न केही परिवर्तन त भइसकेको छ यो बिहादी गाउँपालिकामा।
हजुर,
अब गर्ने गराउने जिम्मेवारी चाहिँ हाम्रै हो। अब हामीले नियमनलाई चाहिँ हामीले चाहिँ गर्न सक्यौँ भने पक्कै पनि काम चाहिँ अगाडि बढ्छ।
त्यो भन्न चाहनुहुन्छ,
अब हामीले नियमन गर्न सकेनौँ भने त्यो फेरि खेर जान्छ अहिलेसम्म गरेका कुराहरू। त्यही भएर हामी चाहिँ कृषि, स्वास्थ्य, शिक्षामा चाहिँ अहिलेको चाहिँ हामी जनप्रतिनिधि सबैजनाको ध्यान चाहिँ अब विशेष जोड त्यहीमा छ।
विशेष जोड दिनुभएको छ,
अब चाहिँ हाम्रो चाहिँ यो अब बजेटको बेला पनि भइरहेको छ, अहिले पनि पक्कै पनि हामी त्यसमा चाहिँ जोड दिने नै छौँ। विशेष गरी हामीले धेरै तालिमहरू हामीले गराइरहेका छौँ। तालिमबाट चाहिँ तालिम नगराउनेसम्म हामीले चाहिँ कुनै कृषकहरूलाई चाहिँ हामीले काममा लगाएका छैनौँ। तालिमबाट चाहिँ यहीँ अब उत्पादन हुने र यहाँ चाहिँ अहिले बिहादी गाउँपालिकामा चाहिँ कृषि सम्बन्धी प्राविधिकहरू एभाइलेबल छ, हरेक वडामा हामी पठाउँछौँ। पशु सम्बन्धी प्राविधिकहरू पनि हरेक वडामै छ। हामीले चाहिँ त्यो सेवा सुविधा पुर्याएका छौँ अनि दबाईहरू पुर्याएका छौँ। औषधिहरू केही किन्न पर्दैन यहाँ अहिले कृषकहरूले। त्यही भएर सबै कुराहरू पुगिरहेको छ। अब भनेर त के सिद्धिएला, अब धेरै नै छ होइन। अहिले तपाईँको ऊ मार्फत जति मैले जानकारी गराउन सकेँ होइन, कति सकेँ कति सकिनँ होइन, यति नै बुझ्नु पर्यो।
धेरै कुराहरू गर्नुभएको छ। जस्तो यहाँले मैले पनि एउटा प्रश्न चाहिँ सोध्न भुले जस्तो लाग्यो, महिला लक्षित कार्यक्रमहरू महिला दिदीबहिनीहरूको लागि के गर्नुभएको छ?
ए हो, धेरै छ महिला लक्षित कार्यक्रमहरू। अहिले चाहिँ हाम्रो महिला बालबालिकामै चाहिँ सबभन्दा धेरै बजेटै त्यसैमा छ।
हजुर,
उहाँहरूले पनि धेरै तालिमहरू प्राप्त गर्नुभएको छ। अब हामीले आज चाहिँ हाम्रो चाहिँ समापन कार्यक्रम छ, जस्तै यो बालबालिका सम्बन्धी हामीले महिला बालबालिकामा चाहिँ अलिक बढी ध्यान दिएका छौँ। पोषण सम्बन्धी होइन, अनि यो महिला हिंसा सम्बन्धी, बाल विवाह सम्बन्धी आज पनि कार्यक्रम छ तपाईँको। यो आज समापन कार्यक्रम हो, आज पनि कार्यक्रम छ त्यहाँ। यो महिला लक्षित कार्यक्रम हामीले महिला लक्षित कार्यक्रममा चाहिँ होइन अब त्यो बजेट पनि राम्रै विनियोजन गरेका छौँ होइन।
महिला लक्षित कार्यक्रमहरू।
उहाँहरूलाई चाहिँ ट्रेनिङ गराउने, उहाँहरूलाई चाहिँ के अरे महिलाहरूको सम्बन्धी चाहिँ के अरे ट्रेनिङहरू अब कार्यक्रमहरू आइरहेकै छन् र गरिरहनु भएको हुन्छ सबै।
हस्, यहाँले गरेका कुराहरू यो 15-20 मिनटमा सकिँदैनन्, फेरि पनि अर्को कार्यक्रममा हामी जोड्छौँ। आजको लागि यहाँले
मैले केही कुराहरू चाहिँ त्यो महिला मात्रै नभएर महिला छ यहाँ, सीमाङ्कित वर्ग पनि छ हाम्रो पालिकामा।
हजुर हजुर,
सीमाङ्कित वर्गको लागि पनि हामीले चाहिँ त्यही अनुसार चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। अनि दलित जनजाति हामीले केही छुट्याएका छैनौँ। हामी दलितमा जान पर्ने होइन, दलितलाई चाहिँ के अरे के गर्नुपर्छ, उहाँहरूको चाहिँ के अरे क्षमता अभिवृद्धिका कुराहरू भए होइन, सबै तालिमहरू छ उहाँहरूलाई पनि। त्यो तालिम पनि हामीले गराइसकेका छौँ, गत वर्ष पनि गऱ्यौँ, अहिले पनि हाम्रो चाहिँ सुरुवात छ। यी कार्यक्रमहरू छ, सबै छ कार्यक्रमहरू हाम्रो। त्यही भएर वन जङ्गल सम्बन्धी भन्नुहुन्छ भने त्यो सम्बन्धी नै छ हाम्रो होइन।
धेरै कार्यक्रमहरू गर्दै हुनुहुन्छ।
यो सबै छ के यो पालिकाले गर्न खोजेको कुराहरू धेरै छन्। यो मारो यहाँ अब धेरै कम समयमा हामीले धेरै कुराहरू भन्न सक्दैनौँ।
हजुर, हामी फेरि अर्को कुनै कार्यक्रममा जोड्छौँ। केही छ अन्त्यमा?
त्यही हो, हामी अब सीमाङ्कित वर्गहरू पनि भएको हुनाले हाम्रोमा चाहिँ सीमाङ्कित वर्गको पनि हामी कार्यक्रम छ होइन। अब त्यही हो, दलित जनजातिको लागि पनि हामीले लक्षित वर्गलाई हामीले चाहिँ कहिले पनि उ गरेका छैनौँ। सबैलाई चाहिँ हामीले तालिम होइन, प्रशिक्षण यो सबै चाहिँ गरेर चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। त्यही अनुसार हामीले बजेट पनि विनियोजन गरेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यहाँले देखिसक्नु भएको छ आजका हाम्रा अतिथि हुनुहुन्थ्यो बिहादी गाउँपालिकाका अध्यक्ष प्रवीण गुरुङज्यू। यहाँको कुराकानी तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव दिनुहुनेछ र धौलागिरी मिडिया युट्युब च्यानलमा यहाँले हामीलाई दिएको समय गाउँपालिका अध्यक्षप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी धेरै लामो बाटो हिँड्दै हिँड्दै बाटो बिराएर आज यहाँसँग कुराकानी गर्न समय जुरेको छ। दर्शक, कहिलेकाहीँ हामी यात्रा गर्दाखेरि बाटो बिराइन्छ, आज पनि हामीलाई त्यस्तै भयो र हामी सफल पनि भयौँ उहाँसँग कुराकानी गर्नको लागि। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका अतिथिज्यूलाई।
धन्यवाद।
धौलागिरी मिडिया युट्युब च्यानललाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, पुनः यहाँलाई धन्यवाद दिँदै दर्शकवृन्द तपाईँलाई पनि विशेष आभार प्रकट गर्दै सल्लाह सुझावको हामी अपेक्षा गर्दै क्यामेरामा साथ दिनुहुने बहिनी मुना लामिछानेज्यूलाई पनि विशेष आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालिका र आजका अतिथि क्यामेरामा साथ दिने बहिनी बिदा हुन्छौँ। अर्को कार्यक्रममा तपाईँको साथमा उपस्थित हुन्छौँ। नमस्कार।
बजारको अभावलाई न्यूनीकरण गर्नको लागि हामीले यो गाउँपालिकाले उत्पादन भएका कुराहरू हामीले अन the स्पोटमा गएर उठाइदिन्छौँ।
हजुर
त्यसैको लागि हामीले चाहिँ अहिले कृषि एम्बुलेन्स चाहिँ हामीले सुरुवात गरेका छौँ। यहाँ कृषि एम्बुलेन्सको चाहिँ यो आर्थिक वर्षमा हामीले सुरुवात गरेका छौँ।
हजुर।
कृषि एम्बुलेन्स मार्फत उहाँहरूको चाहिँ उत्पादन भएका चिजवस्तुहरू चाहिँ सबै हामीले उठाइदिन्छौँ र उहाँहरूलाई चाहिँ अन the spot चाहिँ हामीले चाहिँ अनुदान।